खाएर अरूको खुट्टा तान्ने हो नि त। यिनीहरूले कहाँ के काम गरेको छ देखाउँ त ल। कहाँ उनीहरूले चाहिँ सफा गरेको छ, काम गरेको छ, बिरुवा रोपेको छ? उनीहरू त शोषण मात्रै गर्ने हो त।
होइन, तलब खाएरै खुट्टा तान्ने काम उनीहरूको
हो त, उनीहरूको त हो, तलब खाएरै उनीहरूलाई तलब दिएको नै त्यही हो नि त। उनीहरूको त तलबै खाएर खुट्टा तान्ने हो नि त। कार्यालयको ठुलो ठुलो हाकिम हेर्नुहोस् त के गर्छ उनीहरूले। खस आर्यको त विशेषता त्यही नै हो, जसले राम्रो गर्यो त्यसलाई त खुट्टा तानिहाल्ने हो होइन, उनीहरूको विशेषता त्यही हो। र हर्क साम्पाङले जति समय तुरुन्तै अनलाइनमा नआइहाल्ने क्या, अब चुप लागेर काम गर्ने हो। आफ्नो काम गरेपछि नतिजा जो आउँछ त्यो महत्त्वपूर्ण कुरा हुन्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ भने काम 1%, 99% विज्ञापन हुन्छ, हो हल्ला हुन्छ। हामी इन्डिजिनस पिपलहरूको, मूलवासी आदिवासीहरूको चाहिँ 99% काम फत्ते हुन्छ, 1% पनि विज्ञापन हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङ एउटै एक रूपमा बौद्धिक मान्छे हो उहाँ आफै पनि, र अब बौद्धिकतातिर झन् लम्किनु पर्यो। उहाँ परिश्रम गर्नुहुन्छ, काम गर्नुहुन्छ आफै, एक्सन ओरिएन्टेड, अल्छी गर्नुहुन्न होइन।
एक्सन ओरिएन्टेड,
त्यो भएको कारणले एउटा त्यो विशेषता हुन्छ नि, ह्युमन नेचर, मानवको प्रकृति त्यो हो क्या। त्यो त हिजो सत्ययुगमा अब द्वापर युगमा पनि थियो नि त। जो हिन्दूहरूले आज खस आर्यले राम भनेर पूजा गर्छ, त्यो रामको पनि त उनीहरूले निन्दा गर्थे। जो क्रिस्चियनहरूले चाहिँ आज जेसस क्राइस्टलाई भगवान भनेर पूजा गर्छ, उसलाई पनि त एक समय त झुन्डाइएको हो नि त। गौतम बुद्धलाई थुकेर हिँड्थे नि त। त्यो हो कुरा, बस त्यति।
अहिले पछिल्लो समयमा जो हर्क साम्पाङले जुन काम गरिरहनु भएको छ, तपाईँ त हर्क साम्पाङको एकजना भनेको मतलब आलोचना सहितको समर्थक, जसले जुन काम उहाँले गरिरहनु भएको छ त्यो काम सही छ भनेर तपाईँले बारम्बार टिप्पणी दिइरहनु भएको छ।
हजुर,
अहिले पछिल्लो समयमा मेयर हर्क साम्पाङले जुन श्रमदानको एउटा नयाँ आयाम लिएर आउनुभयो, विशेष गरेर नेपालमा होइन,
हजुर, हजुर,
तर उनीलाई निरन्तर आक्रमण भइराखेको छ होइन, किन यो भइराखेको छ उनीमाथि?
म चाहिँ त्यसलाई आक्रमणको रूपमा हेर्दिनँ। म आफै पनि दोस्रो हर्क साम्पाङ हो। मैले आफ्नो ठाउँमा जे जति गरेको छु हर्क साम्पाङभन्दा बढी गरेको छु। म देखिएको नदेखिएको मात्रै हो। त्यो भएर हर्क साम्पाङले जो गरिरहनु भएको छ त्यो चाहिँ अहिले अब यो मिडियाको माध्यमबाट त्यति चाँडै रियाक्टिभ हुनुपर्ने हर्क साम्पाङले भनौँ न। अब खस आर्यको त विशेषता त्यही नै हो, जसले राम्रो गर्यो त्यसलाई त खुट्टा तानिहाल्ने हो होइन, उनीहरूको विशेषता त्यही हो। मानवहरूमा खस आर्य जतिको त्यो धूर्त अशान्ति ल्याउने मान्छे कोही पनि छैन होइन। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले त्यो गरिहाल्छन्। अब त्यसलाई त्यति चाँडै रियाक्सन गरिहाल्नुपर्ने, रियाक्टिभ भइहाल्नुपर्ने म देख्दिनँ। प्रोएक्टिभ भएर अगाडि जानुपर्ने हो होइन। र हर्क साम्पाङले जति समय अनलाइन मिडियामा खटिनुहुन्छ त्योभन्दा बढी समय त रियल काममै खटिनुहुन्छ। मलाई त्यो एकदम राम्रो पक्ष लाग्छ। र अझै म के भन्छु भने तुरुन्तै अनलाइनमा नआइहाल्ने क्या, अब चुप लागेर काम गर्ने हो। आफ्नो काम गरेपछि नतिजा जो आउँछ त्यो महत्त्वपूर्ण कुरा हुन्छ होइन। खस आर्यको चाहिँ कस्तो हुन्छ भने काम 1%, 99% विज्ञापन हुन्छ, हो हल्ला हुन्छ। हामी इन्डिजिनस पिपलहरूको, मूलवासी आदिवासीहरूको चाहिँ 99% काम फत्ते हुन्छ, 1% पनि विज्ञापन हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी इन्डिजिनस पिपल हौँ, यो धरतीपुत्र हौँ यो माटोको, र पृथ्वीको जुनसुकै कुनामा बस्ने इन्डिजिनस पिपलको हालत त्यही हो होइन। इन्डिजिनस पिपललाई चाहिँ किपर्स अफ अर्थ भन्छ होइन। यो पृथ्वीलाई संरक्षण गर्ने भनेको समाज संरक्षण गर्ने, समाजको उन्नति गर्ने, समाजमा सबैले इक्वल फुटिङमा सर्भाइभल फर अल, सबैको लागि बाँच्न पाउने अधिकारको जो संरक्षण गरेका छन् इन्डिजिनस पिपलहरूले अर्थात् मूलवासीहरूले, त्यो महत्त्वपूर्ण कुरा हो। र खस आर्यनहरूको चाहिँ के हो भने कोलोनाइजरहरूको चाहिँ वेस्टर्न साइन्स अनुसार सर्भाइभल फर the fittest, जो चाहिँ बढी सङ्घर्ष गर्न सक्छ, षड्यन्त्र गर्न सक्छ, त्यो षड्यन्त्रबाट बच्ने चाहिँ रुलर हुन्छ, बाँच्न पाउँछ भन्ने उनीहरूको कुरा हो।
अथवा कोलोनाइजरहरूको
र आज युएनकै कुनै पनि अब युनाइटेड नेसन्सको अङ्गहरू भनौँ र इन्डिजिनस पिपलहरूको त्यसमा आइरहेको सहभागिता, त्यसको ज्ञानले गर्दाखेरि सर्भाइभल फर अल भन्ने जुन प्याराडाइम छ, थिङ्किङ छ, थट छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। र इन्डिजिनस पिपलहरूले वास्तवमै सबैका लागि सुख शान्ति दिन्छन् भन्ने कुरा हो। त्यसको प्रवर्धन गर्नुपर्छ, सबैको इक्वल हुनुपर्छ। हर्क साम्पाङले गरेको खास के हो भने अब पानीको डबल मूल्य लिएको हुन्छ। यी काठमाडौँमा पनि त त्यही छ नि त, उपत्यकामा पनि, सङ्घीय राजधानीमा पनि पानीको पैसा, बिजुलीको पैसा डङ्का डङ जान्छ होइन, र त पानी हुँदैन होइन। अब 30-40 वर्षको कुरा भयो मेलम्चीको। अब हर्क साम्पाङले चाहिँ श्रमदानको माध्यमबाट जसरी पानी सबैलाई हुनुपर्छ भन्ने कुरा, पानी भनेको एउटा बेसिक कुरा, आधारभूत आवश्यकता हो। पानी बेगर कोही बाँच्न सक्दैन 24 घन्टा पनि होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा बेसिक अर्थात् आधारभूत जो मान्छेको चाहिँ कुरा हुन्छ, नागरिकको, सरकार छ भने सरकारले त्यो गर्नुपर्ने हुन्छ। र सरकारको रवैया चाहिँ के हो खास वास्तवमा भने, र त्यो सरकारमा बस्ने भनेको अहिलेसम्म 90% भनेको चाहिँ खस आर्यहरूकै प्रतिनिधित्व छ होइन, विशेष गरेर आर्यकै भनौँ न होइन।
विशेष गरेर अझ आर्यको भनौँ न अहिले त
तर अब उनीहरूले 2072 को संविधानमा जुन खस आर्य भनेर लेखे, अब त्यसमा इन जेनरल पर्यो होइन।
गिटानी गरेर।
त्यो भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ त्यो अब पहिला पहिलाको शास्त्रहरूमा सर्वे भवन्तु सुखिन भने पनि अहिलेको शासकहरू चाहिँ मम भवन्तु सुखिन, म मात्रै सुखी हुनुपर्छ भन्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई सपोर्ट गर्ने, त्यसलाई साथ सहयोग दिने हाम्रै इन्डिजिनियस पिपलहरूले नै हर्क साम्पाङलाई त्यसरी हानेका हुन् होइन। जुन नभइकन हामी अगाडि बढ्न सक्दैनौँ, त्यो आवश्यक छ। उनीहरूले हाने भने त हामीले आँखा खोल्ने हो। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ हर्क साम्पाङको बारेमा जति टिका टिप्पणी भइरहेको छ, जति खुट्टा तानिरहेको छन्, त्यसलाई खास त्यति साह्रो गाह्रोको रूपमा नलिँदा हुन्छ। खुसी नै भएर अगाडि बढ्ने हो, त्यो ठिक छ। उनीहरूले गरेको कुराले हामीलाई लेसन सिकाउँछ, त्यस्तो कुरा हो।
तर शत्रुलाई सानो सम्झिनु हुँदैन, एउटा सानो सलाइको काँटाले चाहिँ सिङ्गो वन जलाउँछ भन्ने छ।
ठिक छ, त्यो आफ्नो ठाउँमा छ।
वान आफ्टर अनदर उहाँ के भन्छ हर्क साम्पाङलाई जुन खालको आक्रमण गरिएको छ त्यसलाई त जनताको नजरमा उनी त फेरि एउटा पब्लिक फिगर मान्छे, आफै जनप्रतिनिधि भएको कारणले गर्दाखेरि त्यसको रियाक्ट पनि गर्नु नत्र रक्षा त गर्नु, डिफेन्स त गर्नु पर्यो।
यस्तो यस्तो ठिक छ। यस्तो अब हर्क साम्पाङलाई आक्रमण गर्नु भनेको सर्वसाधारण साधारण जनतालाई जो यो देशको सत्तामा छैनन्, सत्ता सहभागितामा छैनन्, नीति निर्माण गर्ने ठाउँमा छैनन्, उनीहरूप्रतिको आक्रमण हो। र यसमा चाहिँ अब अलिकति समझदारीको, बुझाइको, दायित्वको कुरा आउँछ। अब जति पनि सर्वसाधारण हुनुहुन्छ, जनप्रतिनिधि हो उहाँ, र सर्वसाधारणहरूले गरेकै देख्छु म त। सामाजिक सञ्जालमा हर्क साम्पाङको बारेमा पोजिटिभ कुरा पनि त आएको छ नि त, खुट्टा तान्ने मात्रै छैनन्। हामी छौँ, तपाईँहरू हुनुहुन्छ, अरू सर्वसाधारण छन्, उहाँहरूले गरिरहनु भएकै छ। हर्क साम्पाङको काम राम्रो छ भनेर मूल्याङ्कन गर्ने मान्छे 99% छन्।
तर यो कन्ट्रोभर्सीमा लिएर जुन फसाउने काम गरिन्छ नि, अहिले पछिल्लो समयमा धेरै काण्डपछि कहिले बिरुवा रोप्दाखेरि वृक्षारोपण गर्दाखेरि अवरोध पुर्याइदिने, कहिले पानी ल्याउँदाखेरि पानी ल्याउनु लिएर अवरोध पुर्याइदिने, पाइप काट जलायो भने 18-19 लाखको पाइपै जलाइयो होइन।
हजुर हजुर, पाइप काटिदिने, जलाइदिने, डढेलो लाग्ने। तर त्यसको विकल्प हामीले खोज्नुपर्छ कि डढेलो त आफै त लाग्दैन, तर कहिले कहिले कस्तो हुन्छ भने मान्छेले गरेको खराब काम बाहेक ढुङ्गा लड्दा, ठोकिँदा, स्पार्किङ हुँदा, चट्यान पर्दाखेरि वैज्ञानिक कारणले पनि आगो चाहिँ लाग्छ।
त्यस्तै गरी
तर जति पनि नेपालमा आगो लाग्छ 99% चाहिँ मान्छेको षड्यन्त्र अर्थात् इग्नोरेन्सले त्यो भएको छ।
अथवा मानवीय कमजोरीको कारणले हुन्छ।
मानवीय लापरवाही, कमजोरी, रिस इबीले भएको छ।
कमजोरी,
प्राकृतिक रूपमा, वैज्ञानिक रूपमा पनि आगो लाग्छ।
हजुर।
र अब हर्क साम्पाङ र उहाँको टिमले के सोच्नु पर्यो भने पाइपलाई चाहिँ 10 मिटर तल गाड्नै पर्ने रहेछ, पाइपलाई गाडेर लाने पानी भन्ने कुरा हामीलाई चेतना आयो। म पनि अब त्यही सजेसन गर्छु। मेरो गाउँमा पनि अब पानी पाइप मैले बनाएँ भने म पनि 10 मिटर गाडिदिन्छु अर्थात् 10 फिट गाडिदिन्छु, पाइप गर्ने होइन।
अथवा फलामको पाइप पनि
फलामको पाइप बाहिर छ भने त त्यो फोड्न पनि मिल्यो होइन, फोड्न मिल्यो। आगो लाग्दा फलाम पनि त पग्लिन्छ नि त्यो त होइन, अब सर्टेन डिग्री पुगेपछि त्यो पनि पग्लिन्छ।
ओके,
र मुनि अन्डरग्राउन्ड व्यवस्थित गर्नुपर्ने छ भन्ने कुरा हो। जस्तै विकसित देशहरूमा ग्रेट ब्रिटेनमै भनौँ न, बिजुलीको तार देखिँदैन बाहिर, त्यो चाहिँ विभिन्न तरिकाले मुनि अन्डरग्राउन्ड अर्थात् मेटलबाट लाने होइन, त्यसरी पास गर्ने, करेन्ट पास गराउने मेटलमा, त्यो अब प्राकृतिक रूपले राम्रो पनि भयो, फोहोर भएन।
अन्डरग्राउन्ड गरियो।
जस्तै अब हाम्रो मेट्रोपोलिटन सिटी भनेको सङ्घीय राजधानी नेपाल उपत्यका अर्थात् एलाखम, त्यहाँ अब यो बिजुलीको चाहिँ तारहरू साह्रै फोहोर छ होइन। अनि अहिले अब सडक विभागले सडक पिच गर्छ, अघिल्लो दिन भोलिपल्ट चाहिँ उनीहरूले भत्काउँछ, त्यो सही काम भएन, त्यस्तो कुराहरू छ। त्यो भएको कारणले गर्दाखेरि धेरै नै हामी हर्क साम्पाङ छौँ यो देशमा होइन। अब कुलमान घिसिङ नाइन्जेलसम्म हामीले 18 घन्टा लोड सेडिङमा बसेको हौँ होइन। अब तपाईँको डाक्टर सन्दुक रुइतको जन्म ओलाङचुङ गोलाबाट भएपछि संसारको धेरै मान्छेहरूले दृश्य हेर्ने आँखाको दृष्टि पाए र उहाँले 13 करोडको पुरस्कार पनि पाउनुभयो। त्यो नेपालमा अहिलेसम्म कुनै पनि खस आर्यको मान्छेहरूले पाएको छैन 13 करोडको पुरस्कार। त्यो भएको कारणले गर्दाखेरि हामी धेरै त्यस्ता यो नेपाली समाजमा इन्डिजिनियस पिपुलहरू छौँ।
महावीर पुन।
महावीर पुनकै कुरा गरौँ होइन, उहाँले त मेरो किताब आफै आफै बेचेर 3 करोड कि 1 करोडको किताब बेचिसक्नुभयो। त्यो भएर हामी प्रचार प्रसार गर्दैनौँ क्या, बढी त्यो विज्ञापन गर्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि यस्तो भइरहेको हो। र बालेन शाहकै बारेमा होइन, अब न्यु रोडमा देखियो त एक पक्ष रातारात सडक बनाउँछ, अर्को पक्ष चाहिँ भत्काउँछ होइन, देखियो त काम गर्दा हुने रहेछ त।
अदालतले बना भन्छ, त्यहाँको केही मान्छेले चाहिँ अवरोध पुर्याइदिन्छ, अदालतै अवज्ञा गरिदिने पनि छ।
भनेको हो। त्यो भ्यान्डलिजममा तोडफोडमा लाग्ने भनेको फेरि हाम्रै इन्डिजिनियस पिपुल हो नि त। बिचरा आफ्नो ज्ञानको कमीको कारणले गर्दाखेरि जो खस आर्य समूहको मान्छेले उचालिदिन्छ, ठोकिँदैन भन्छ, उसले ठोकिदिने हो, अलिकति पैसा दिएपछि त ठोकिहाल्ने हो होइन। त्यो भएको कारणले गर्दाखेरि हामी पैसामा बिक्ने, रक्सीमा बिक्ने, रक्सी बोतलमा होइन, खोया बिर्केमा बिक्ने हरेक कारण छन्, अज्ञानताको कारणले गर्दा हो। र जति पनि आज हर्क साम्पाङलाई अवरोध पुर्याइरहेका छन् त्यो हाम्रै इन्डिजिनियस पिपुलै हो। फेरि कुनै बाहुन गएर त त्यहाँ लाएकै छैन, आगो लाउनै सक्दैन त्यो त धोती मुतुवा नै हो। नराम्रो कुरा गरेर मान्छेलाई उचालेर, इन्डिजिनियस पिपुललाई उचालेर लगाउने हो। खुकुरी हान्न लगाउने पनि होइन, खुकुरी हान्ने पनि हाम्रै मान्छे हो होइन, इन्डिजिनियस पिपुल नै। त्यो भएको कारणले गर्दाखेरि कमी कमजोरी हामी इन्डिजिनियस पिपुलमा छ, त्यो हामीले सुधार्नु पर्यो सबभन्दा पहिला कुरा।
निर्मम भएर समीक्षा गर्नु पर्यो।
एकदम कुनै पनि खस आर्यको पक्षमा लाग्दै लाग्नु भएन कि उसले भनेको कुरा सुन्दै सुन्नु भएन। म जसरी पनि आफू बाँच्छु यो समाजमा र अरूलाई बचाउँछु भनेर हामीले आफूले लाग्ने हो। यो सबै एन्थ्रोपोलोजिकल जुन फिचर्स छ ह्युमन ग्रुप्सहरूको, त्यसमा चाहिँ फरक पर्ने कुरा हो।
ओके,
र अबको इन्डिजिनियस पिपुलले सबैले बुझ्नु पर्यो, जो जो आर्यन कम्युनिटीको मान्छेहरू छ एकदम ख्याल गर्नु पर्यो कि आफ्नो चेलीहरूलाई पनि बचाउनु पर्यो, तिनीहरूलाई दिनु भएन होइन, एकदम सेन्सिटिभ हुनु पर्यो होइन।
केही सेन्सिटिभ हुनु पर्यो।
यो बिहाबारी भयो, भाषाकै कुरा भयो, जस्तै म पनि त इन्डो आर्यन भाषा बोलेकै छु, आँके लो बा ब होइन हुन्छ मेरो, तर म माइनोरिटी ग्रुपमा परेको कारणले गर्दाखेरि मेरो भाषा मैले हाम्रो श्रोतागणलाई अथवा दर्शकवृन्दलाई मैले बोल्न सक्दिनँ र हामी हुँदैन।
बोले पनि रिकग्नाइज हुँदैन।
र हाम्रो इन्डिजिनियस पिपुलले चाहिँ अब यति युनिटीमा बाँधिनु पर्यो कि हाम्रो एउटा कमन ल्याङ्ग्वेज होइन, तामाङ, गुरुङ होइन, अब मगर, जो राई, लिम्बू छन्, हामीले चाहिँ हाम्रो कमन ल्याङ्ग्वेज पनि बनाउन सक्छौँ।
मगर, राई, लिम्बू, सुनुवार होइन,
त्यो भनेको विद्वत वर्गको कुरा हो होइन, त्यो गर्न पनि सकिन्छ, किन आवश्यकता हो, समय हो, समय चक्रमा हरेक कुराहरू आउँछन् होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले सांस्कृतिक, भाषिक हरेक रूपमा, वैवाहिक रूपमै तिनीहरूबाट हामीले डिस्टेन्समा राखेर, उनीहरूलाई डिस्टेन्समा राखेर हामीले स्टडी गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, डिस्टेन्स मेन्टेन गर्नु पर्यो।
डिस्टेन्स मेन्टेन गरेर भनौँ न।
हाम्रो इन्डिजिनियस पिपुलको विश्वविद्यालयमा भन्छ नेपाल्स इन्डिजिनियस युनिभर्सिटीमा जुन भनेको छु होइन, त्यो निपु त्यस्तो तयार गर्नु पर्यो, हामी त्यसरी तयार हुनु पर्यो। र हर्क साम्पाङ जो हिजोदेखि थिए, हामी छौँ, र हामीलाई चाहिँ सर्टेन कालखण्डमा षड्यन्त्र गरेर बेचियो होइन, कोलोनाइजरहरूको पक्षमा बेचियो, एउटा ब्रिटिस कोलोनाइजरको पक्षमा बेचियो, अरू धेरै अहिले अब शासकको पक्षमा बेचिने बिक्ने, यो क्रम चाहिँ हामीले रोक्नु पर्यो। आफू त्यसरी लाग्नु पर्यो क्या, आफ्नो बुझाइ, आफ्नो समझ, आफ्नो अध्ययनलाई चाहिँ ती गहिराइमा पुर्याउनु पर्यो, ताकि यो सामान्यतया हावा लाग्दा नहल्लियोस् होइन। त्यो भएको कारणले गर्दाखेरि
अझ अर्को फेरि हामी इन्डिजिनियसहरू रियाक्टिभ मात्र हुनु भएन, प्रोएक्टिभ हुनु पर्यो।
हुनु पर्यो।
हामी चाहिँ खालि चलाएपछि मात्रै, खुवालुङ ठोकेपछि मात्र राईहरू उफ्रिने, मुगुमुङ ठोकेपछि मात्र लिम्बूहरू उफ्रिने, अथवा मगरहरूलाई अर्को कुनै काण्डमा ठोकेपछि अथवा यहाँ उपत्यकामा नेवारहरूलाई अर्को कुनै काण्डमा ठोकेपछि मात्र उफ्रिने, नत्र भने शान्त चुपचाप भन्छ नि, जतेक पितेकमा मात्रै व्यस्त भएर समाप्त पार्ने जुन खालको एउटा प्रोएक्टिभ भएर पो जानुपर्ने त, हामी त खालि रियाक्टिभ भयौँ।
जतेक तुतेक। अनि यस्तो हो,
हामीलाई चलाएपछि घोचेपछि मात्रै हामी उफ्रिने, चिमोटेपछि मात्रै हामी उफ्रिने
हो नि त। अब प्रकृतिको नियम के छ भने जस्तो अरिङ्गलको गोला, मौरीको गोला, बारुलाको गोला, प्रकृतिमा पनि सर्टेन यस्तो प्राणी जीवहरू छ जसले प्रत्यक्ष रूपमा आएर आक्रमण गर्दैन मानव समुदायलाई, उसलाई चलाइसकेपछि गर्छ। र हामी चाहिँ प्रकृति पुत्र, प्रकृतिको नजिक, प्रकृति पूजक भएको कारणले गर्दाखेरि बढी मात्रामा हाम्रो क्वालिटी भनेको हामीले बिना कारण कसैलाई पनि टोक्ने, ठोक्ने, खकार्ने, धुत्कार्ने हुँदैन।
इन्डिजिनियस नेचर,
इन्डिजिनियस नेचर हो। अब त्यसमा जो कोलोनाइजर्सहरू छन्, जो बाटो ग्रुपहरू छन्, जो यहाँ पछिल्लो कालखण्डमा आए होइन, यहाँको शासन हत्याए, त्यो ग्रुपको चाहिँ त्यस्तो नेचर हो। त्यो भएर हामीले हाम्रो नेचरप्रति आफूले आफूलाई अध्ययन गर्ने, मूल्याङ्कन गर्ने, त्यसलाई परिष्कार गर्ने समय ढिलो भएको छ र राम्रो कामको लागि त कहिले पनि ढिलो हुँदैन। त्यो चाहिँ अब हामीले बुझ्नु पर्यो।
तर त्यो परिस्थिति अनुसार त मान्छे चलेन भने, परिस्थितिलाई चाहिँ मान्छेले आफूले आफूलाई चाहिँ त्यसलाई बढावा गरेर लान सकेन भने अथवा अपडेट गरेन भने मान्छे त फेरि उसको कल्चरदेखि लिएर उसको जति पनि कुराहरू छ त्यसलाई त अपडेट गर्नु पर्यो नि त।
यस्तो यस्तो हो, त्यो चाहिँ के भन्छ भने यस्तो पावर हङ्ग्री जो will power मान्छेको त्यो पावरमा पुग्ने, पावर ग्र्याब गर्ने जुन एउटा हुन्छ त्यो कुरा हो। इन्डिजिनस पिपुलमा, नेपालको इन्डिजिनस पिपुलहरूमा अहिले र संसारकै इन्डिजिनस पिपुलमा जो पावर ग्र्याब गरेर अरूलाई नाच्ने मास्ने छ त्यो चाहिँ देखिएको छैन अहिलेसम्म होइन, इन्डिजिनस पिपुलहरूमा।
इन्डिजिनस
र इन्डिजिनस पिपुलहरू अरूले जुदाएर आफू आफै मरेर आफ्नो कुरा सिद्धिएको छैन। उदाहरण धेरै छ होइन, धेरै त्यस्तो उदाहरण छ। तर उनीहरूले जस्तै उनीहरूको कस्तो भने प्रकृतिसँग माटोसँग खेलेर उनीहरूले आफूले आफूलाई उब्जाउने, आफूले आफूलाई बाँच्ने, उनीहरू आफै त्यो सेल्फ सस्टेनिङ भन्छ नि, आफै बाँच्ने, त्यो उनीहरूको एउटा खुबी छ क्या। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले अरूलाई शोषण गर्ने, अरूलाई दबाउने, अरूलाई शासन गर्ने त्यति देखिएन क्या। जसरी
त्यो अध्ययनले त्यस्तो देखाउँछ
हो, जसरी रिअवेकनिङ भन्छ 14औं शताब्दीमा युरोपमा के भयो कि उनीहरूको रिसोर्सेसले जति थियो त्यो पुगेन। त्यो नपुगेपछि उनीहरूले हरेक ठाउँमा चाहिँ उनीहरू हिँड्यो होइन। क्रिस्टोफर कोलम्बस, भास्को डिगामा भन्ने यी जति पनि मान्छेहरू छन् उनीहरूले आफ्नो मात्रै ठाउँमा नहेरेर उनीहरूले चाहिँ एक्सप्लोरेसन भनेर विभिन्न ठाउँमा गए। गएपछि त्यहाँ चाहिँ उनीहरूले त्यहाँको मान्छेहरूलाई मार्नु सुरु गर्यो, कब्जा, जग्गा जमिन। त्यो सबैभन्दा राम्रो उदाहरण भनेको अमेरिका। अमेरिकामा जो हामीले व्हाइट हाउस अर्थात् पेन्टागनमा जुन देख्छौँ नि, अर्थात् हलिउडमा देख्छौँ नि, त्यो वास्तविक अमेरिका होइन, त्यो भनेको कोलोनाइजरहरूको नक्कली अमेरिका हो होइन। त्यसै गरेर नेपालमा जो शासकहरू देखिएको छ त्यो भनेको नक्कली नागरिकहरू हो, सक्कली नागरिक होइन। हामीले अमेरिकाको खास रेड इन्डियन भन्ने, यानोमामो, आपाचे भन्ने पिपल देखेकै छैनौँ। उनीहरू कहिले राष्ट्रपति हुनै सकेको छैन र उनीहरूलाई हुन दिइएको छैन, नसकेको भन्दा पनि होइन। उनीहरूलाई यति निमिट्यान्न पारेको छ कि त्यो निमिट्यान्नैबाट उनीहरूको इतिहास मासिएको छ, जाति मासिएको छ, भाषा मासिएको छ र अचेल मात्रै केही यसो सुन्न कतै झलाकझुल्लो देख्न पाइन्छ होइन। त्यो चाहिँ के भयो भन्नुहुन्छ भने पोस्ट 1990मा जब नेपालमा एकदलीय शासन अर्थात् निरङ्कुश पञ्चायत शासन अर्थात् राजतन्त्र 2062-63मा जब नासियो, अनि मात्रै हामीले युएनदेखि र विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा देखिने एउटा अवसर पायौँ, प्लेटफर्म पायौँ।
राइजिङ हुने प्लेटफर्ममा
त्यसपछि अहिले हामीले धेरै कुरा जस्तै अब हाम्रो देवकुमार होइन सुनुवार नै अर्थात् कोइच अर्थात् खेउपतिचा युएनको चाहिँ एन्टोनियो गुट्रेसको एसिया पेसिफिकको सल्लाहकार भएको कारणले गर्दाखेरि उसको धेरै ठाउँमा पहुँच भयो। ऊ पत्रकारिताको मान्छे, अनि उसले चाहिँ कल्चरल सर्भाइभल न्युयोर्कमा जागिर पनि पायो। त्यो कारणले गर्दाखेरि हामीसँग धेरै कुराहरू आउँछन्। Asia Indigenous Peoples Pact, AIPP, हरेक कुराहरू हामी देख्छौँ होइन। तर प्री 1990मा यो सबै कुराहरू सप्रेसन भएको थियो र हाम्रै आजको याक्थुङ किराँती याक्थुङ दाजुभाइहरूलाई चाहिँ अछुतको रूपमा राज्यमा एउटा मन्त्री दिएर सहभागिता गराउँथ्यो होइन, त्यस्तो कारणहरू। र अझैसम्म त्यो परिस्थिति चेन्ज भइसकेको छैन। अब अहिलेकै क्याबिनेटमा भन्ने हो भने मानवीर राई मात्रै एउटा चाहिँ किराँतीबाट मन्त्री हो डिफेन्स मिनिस्ट्रीमा होइन।
त्यो त असम्सन भयो नि त,
त्यो भएको कारणले गर्दाखेरि हामीसँग त्यस्तो अरूलाई मारेर शोषण गरेर शासक बन्नुपर्छ भन्ने खास छैन क्या, देखिँदैन, अध्ययनले त्यो देखाउँदैन। र हामी इन्डिजिनस पिपुलले कहिले पनि कसैलाई कोलोनाइज गर्दै हिँडेर मारेको इतिहास अहिलेसम्म पाइँदैन। जति पनि छ कोलोनाइजरले गरेको छ, अनि त्यसमा चाहिँ आर्यन पिपुलहरूले बढी गरेको छ होइन। त्यो किलर्समा उनीहरू बढी देखिन्छ होइन, हत्या हिंसामा आर्यन पिपुलहरू बढी देखिन्छ। र गौतम बुद्ध भनेको चाहिँ इन्डिजिनस पिपुल हो। अब कसैले अब थारू भनेर पनि क्लेम गरिरहेको छ, अब शाक्य गौतम मुनि शाक्य भन्छ होइन, भनेपछि त नेवार भए अहिलेको अन्डरस्ट्यान्डिङमा। त्यो भएर इन्डिजिनस पिपुल पनि शान्तिकै पक्षमा, त्याग गर्ने पक्षमा, गौतम बुद्धले कसरी त्याग गरे, त्यो त्याग भनेको चाहिँ एउटा सर्वोत्कृष्ट मानव सभ्यताको उदाहरण हो होइन, त्याग कसरी गर्नुपर्छ भन्ने कुरा। र इन्डिजिनस पिपुलले अहिलेसम्म त्यसरी शासन सत्तामा नेपालको जब विभिन्न हामी गणराज्यमा थियौँ, गणराज्यको पतन पश्चात अहिले हाम्रो इन्डिजिनस पिपुलले त्यसरी राज्य सञ्चालनमा सहभागिता पाएको छैन र लिएको छैन। त्यो उनीहरूको प्रकृतिले गर्दा पनि हो होइन। अब उनीहरू चाहिँ प्रकृतिसँगै बढी भिज्ने, उनीहरूले आफूलाई उत्पादन हुने कुराहरू सबै आफू उत्पादन गर्ने होइन, इन्डिपेन्डेन्टली बाँच्ने, त्यो प्रकृतिसँग मिल्ने भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यति बढी लोभ पनि छैन होइन। ग्रिड भन्छ, त्यो ह्युमन ग्रिडमा उनीहरू त्यति छैन। र अहिले चाहिँ अब कस्तो भने इन्डो आर्यनहरू अर्थात् खस आर्यको रङ्ग सरेर डिएनए पनि सरेर, किनभने हाम्रो चेलीबेटीहरू चाहिँ बढी अबडक्सनमा होइन, बढी कारणले उनीहरूले अब लगेको, अहिलेकै नेताहरूको बढी चाहिँ श्रीमतीहरू चाहिँ हाम्रो इन्डिजिनस कम्युनिटीको चेलीहरू भएको कारणले गर्दाखेरि हाम्रो इन्डिजिनस पिपुलहरू पनि बिग्रेको, अर्थात् बाहुनकरण भएको अर्थात् खसकरण भएको परिस्थिति छ। र यस्तो परिस्थितिमा अब हामीले बौद्धिक रूपमा हर्क साम्पाङ एउटै एक रूपमा बौद्धिक मान्छे हो उहाँ आफै पनि, र अब बौद्धिकतातिर झन् लम्किनु पर्यो। उहाँ परिश्रम गर्नुहुन्छ, काम गर्नुहुन्छ, आफै अल्छी, एक्सन ओरिएन्टेड, अल्छी गर्नुहुन्न होइन।
एक्सन ओरिएन्टेड।
त्यो भएको कारणले गर्दाखेरि जस्तै म पनि यहाँ 3:30 बजे उठेर 5 बजे म कलेज आइसकेको हुन्छु होइन। यहाँ उपस्थित भएर सबै कुराहरू तयारी सबै कुराहरू, कहिले पनि म एब्सेन्ट भएको छैन, मेरो 3 वर्ष भइसक्यो होइन। र एकै दिन पनि मैले बिरामी पनि भएको छैन। हामी त्यति खटेर काम गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि यस्ता गौतम बुद्धहरू धेरै छन्, तर विगतमा हाम्रो जातिहरूलाई चाहिँ बेचियो होइन, खसी बोका जस्तै नापो जापो गरेर बेचियो। त्यो कारणले गर्दाखेरि हाम्रो मान्छेहरू इन्डिजिनस पिपुलहरू नेपालको माटोबाट धरतीबाट धेरै टाढा भइरहेको स्थिति छ होइन। त्यो स्थितिले गर्दाखेरि हाम्रो युनिटीमा झनै उनीहरूलाई कमजोर बनाउनको लागि मलजल पुगेको हो होइन। हर्क साम्पाङ आफैले पनि अब हरेक कुराको मान्छेले भनेको कुराहरूमा प्रत्युत्तर दिइरहनु आवश्यक छैन होइन। आफ्नो काम अगाडि बढाउने हो। हामीले हेरिरहेका छौँ, हामीले पनि तपाईँलाई काँधमा काँध दिइरहेका छौँ, साथमा साथ दिइरहेका छौँ, हातमा हात दिइरहेका छौँ। हाम्रो प्रयास जारी छ।
तर डाक्टर साहब फेरि अति गरेर अत्याचार गरेर रसातालमै पुग्ने गरेर चाहिँ हानिसकेपछि त्यसको प्रतिकार त फेरि गर्नु पर्यो होला नि।
त्यो गर्ने प्रतिकार त कहाँ गएर गर्ने त? अब त्यो त फेरि त्यो सामाजिक सञ्जालको एउटा प्लेटफर्मबाट नै, त्यो माध्यमबाट त्यसको उत्तर दिनु पर्यो होला, किनभने त्यहाँ आएर ठोकेको ठोकेको दिएको दिएको गरेपछि डिफेन्स त गर्नु पर्यो फेरि।
होइन, ठिक छ नि त। यस्तो 1-2% 1-2% दिँदा भइगयो नि, त्यति इन्गेज हुनुपर्ने कामै छैन क्या। 1-2% दिने हो, त्यसमा अरू पत्रकारहरू छँदैछन् नि त, गर्ने आफ्नो ड्युटी हो।
ओके
किन हर्क साम्पाङ आफै पत्रकार होइन नि त, काम गर्ने मान्छे हो, एक्सन लिने मान्छे हो होइन, त्यो लिनुपर्छ, अरूले गर्ने हो, पत्रकारले गर्ने।
ओके यो डाक्टर साहब,
तपाईँ जस्तो पत्रकारको जिम्मेवारी हो।
अहिले यो पछिल्लो समयमा एकजना आमुख पत्रकार अगाडि सारेर योजनाबद्ध तरिकाले ग्राइन्ड डिजाइन बनाएर होइन, जुन तरिकाले षड्यन्त्रमूलक तरिकाले आयो, अहिले चान्चुन 8-9 दिन भयो धरान पूर्ण एउटा अशान्त छ, नारा जुलुस भइराखेको छ, 9 जनालाई लगेर थुनिएको छ होइन।
हजुर। हजुर।
एउटा आमुख पात्राको एउटा सानो एउटा शब्दले विभिन्न आरोप प्रत्यारोप हुँदै हुँदै कतासम्म आइपुग्यो त्यो सबैलाई थाहा छ होइन। अब कहाँ कहाँ छुइयो त्यहाँ अब जनप्रतिनिधिले घुस खाने कुरा, पहाडबाट आउने दिदीबहिनीले चाहिँ देह व्यापार गर्ने कुरा, हुँदा हुँदा खाडीमा बस्ने, त्यसपछि ड्राइभर, अझ टेम्पो ड्राइभर, यी सबै कुरालाई चाहिँ एकदम लक्षित गरेर आक्रमण गरियो।
हजुर। हजुर।
जसले गर्दाखेरि एकदम धरान अशान्त छ। अब हर्क साम्पाङमाथि आक्रमण त हुने भइहाल्यो। त्यही आमुख पत्रको पक्षमा प्रेस विज्ञप्ति आउँछ नेपाल पत्रकार महासङ्घको, त्यहाँका ठुला दल मेजर पार्टी भन्नेहरूको दलको पार्टी उनलाई सपोर्ट गरेर चाहिँ प्रेस विज्ञप्ति आउँछ। यो के भइराखेको छ? यो त यो घेराबन्दी गरेर आक्रमण गर्ने कुरा नै हो नि त। हाम्रो मान्छे कुन तको राइजिङ हुनु नै टाइम लाग्छ, लिडर हुनु नै। बल्ल बल्ल राइजिङ भएको मान्छेलाई नै यताबाट तानेको छ, उताबाट तानेको छ, यता ठोकेको छ, उता ठोकेको छ भनेपछि त अनि गाह्रो भयो नि त, होइन र?
हजुर।
फेरि त्यो त
होइन, त्यसलाई चाहिँ कसरी भन्नुपर्छ भने हामीलाई तिखारिने अवसर दिएको उनीहरूले, त्यसरी बुझ्नुपर्छ। र हर्क साम्पाङले त्यो एउटा चेलीले जुन बोल्नुभयो त्यो फ्याट्टै यताउता बोलिरहनु पर्ने थिएन। उहाँ हर्क साम्पाङको म चाहिँ उहाँको त्यो हरेक कुराहरूमा आउनुभन्दा अगाडि एउटा सल्लाहकार हुन्छ नि, त्यस्तो सल्लाहकारको रूपमा म पछि मेरो रिटायरमेन्ट पछि अब उहाँले पनि अब काम गरिरहनुहुन्छ होला, म बन्न चाहन्छु क्या। त्यो आवश्यकै थिएन।
हो र?
उहाँले प्रमाण मागिरहनु पर्ने कुरा के अब समाजमा? त्यो त संसारको सबैभन्दा पुरानो पेसा नै त्यसलाई भन्छ होइन, ह्युमन सोसाइटीको, ह्युमन कम्युनिटी सोसाइटीको क्या एन्थ्रोपोलोजिकल र सोसियोलोजिकल डेभलपमेन्ट छ नि, त्यो सबैभन्दा पुरानो प्रोफेसन हो।
के पुरानो पेसा?
त्यो प्रोफेसन जसले गरोस् नगरोस् हामीलाई के को मतलब छ होइन, हामीलाई त्यो मतलबै छैन नि। त्यो त अब इन्डो आर्यन कम्युनिटीको मान्छेले पनि गरेकै हुन्छ, खस आर्यनले पनि, अरूले पनि गरे होला होइन, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो सोसाइटीको डेभलपमेन्टको विकासको एउटा क्रम सोसाइटीमा चल्ने कुरा आफ्नो खालको छ होइन, त्यसलाई बुझेर मात्रै हामीले बोल्नु पर्यो, शब्द फ्याँक्नु पर्यो होइन, हरेक कुरा छ। अब कसैको केही अदालत छ, मुद्दा मामिला छ भने हर्क साम्पाङ आफै जज पनि हुनुहुन्न, मुद्दा मामिला हेर्ने मान्छे पनि होइन, उहाँ वकिल पनि होइन। त्यो सर्टेन सेक्सन कम्युनिटीको मान्छेलाई दिनु पर्यो। प्रोफेसन छ उनीहरूको, जाऊ त्यता हेर्नुहोस् होइन, त अन्याय भएको छ भने त्यहाँ हेर्ने हो। किनभने एउटा मेयरले समाजको सबै पाटो त पाटोमा काम गर्नु सक्दैन र ज्ञान पनि हुन सक्दैन होइन। सर्टेन मान्छे हुन्छ, कानुनी सल्लाहकार राख्नु पर्यो होइन, बौद्धिक सल्लाहकार राख्नु पर्यो,
त्यो डिपार्टमेन्ट अनुसारको होइन,
भाषिक सल्लाहकार राख्नु पर्यो, सांस्कृतिक सल्लाहकार राख्नु पर्यो होइन, जस्तै टिम बनाउनु पर्यो,
टिम बनाउनु पर्यो हो। Good team, good work, good work good consequence भन्छ नि त, अथवा गुड रिजल्ट भन्छ नि त, होइन र?
टिम वर्क होइन। अब त्यो कारणले गर्दाखेरि त्यसरी भाटाभुट्टा भाटाभुट्टा नबोलिहाल्ने। ठिक छ, उहाँले आएर गीत गाउनुहुन्छ, गिटार बजाउनुहुन्छ, त्यो आफ्नो स्वतन्त्रताको कुरा, आफ्नो कलाको कुरा, ठिक छ, त्यो माध्यमबाट गर्न सकियो, एउटा कुरा भयो। तर अब समाजको त धेरै पाटोहरू हुन्छ नि त, सयपत्री पाटोहरू हुन्छ। त्यो पाटोहरूमा भाषिक कुराहरूमा जस्तो उहाँले आफ्नो मातृभाषा बोल्नुहुन्छ, चलाउनुहुन्छ भने उहाँको एउटा वक्ताको पक्षबाट भाषिक अधिकारको कुरा गर्न एकदम जायज छ। तर उहाँ आफै इन्डिजिनियस पिपुल भएर इन्डिजिनियस भाषा बोल्नुहुन्न भने त्यसमा एकदम मौन साँचेकै राम्रो, मौनता साँचेकै राम्रो। अब उहाँले प्रमाण मागिहाल्नुभयो होइन, त्यसमा त्यो केसमा प्रमाण माग्नु भएछ। अब प्रमाण भएर देखाएर पनि उहाँ आफै त कानुनको वेत्ता होइन, जज गर्ने उहाँलाई त्यो अधिकार छैन नि त। हो, उहाँ हाम्रो लिडर हो। एउटा लिडरले he may not know everything. किन यति ठुलो सूर्यले त यो पृथ्वीलाई एकैचोटि तपाउन सक्दैन भने हामी त एउटा सानो
कोष
त्यो न्युक्लियर जस्तो मान्छे त्यो होइन, त्यसले हामी गर्ने कुरा होइन, सकिँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसमा उहाँले अलि चाँडै बोलिदिइहाल्नु भयो होइन, म त्यसलाई नबोलेको भए हुन्थ्यो भन्ने लागेको मलाई पनि। अरू पनि त्यस्ता धेरै कुराहरू छन् जसले चाहिँ निहु दिन्छ क्या अरूलाई। के हेरिरहेको हुन्छ, कहाँबाट निहु पाऊँ, कहाँबाट निहु पाऊँ, कनिका बोकाउँ भन्ने कुरा हुन्छ होइन।
स्पेस दिन्छ, स्पेस दिन्छ।
उहाँले अब चुप लागि आउनुहोस् है, काम गर्नु जाउँ, तपाईँको स्याटरडे चाहिँ श्रम स्याटरडे हो, जहाँबाट आउनुभए पनि हुन्छ, मान्छे आए, सिक्किमबाट आए, विदेशबाट आए होइन, हरेक ठाउँबाट आए, राम्रो छ नि, गुड कल्चर। र अब अर्को के गर्नुपर्छ भने उहाँले यो श्रमदान, यो श्रमको कुरा, श्रमको पाटोलाई चाहिँ जति पनि हाम्रो देशमा जेलहरू छ र त्यहाँ मान्छेहरूलाई विभिन्न कारणले होला, कतिपय अब गल्ती गरेरै गएको होला, कतिपय गल्ती नगर गएको पनि हुनसक्छ।
इनोसेन्ट होला,
त्यस्तो मान्छेहरूलाई डाकेर काममा लगाएर होइन बढी उन्नति गर्नु राम्रो। जस्तो अब अमेरिकाले नै, रसियाले नै, युक्रेनलाई नै जति पनि जेलमा भएको मान्छेहरू छ अहिले त्यसलाई सबै आर्मीमा भर्ना गरेर उनीहरूले त्यता सदुपयोग गर्यो क्या, सदुपयोग, रिलिज त नभन्नु, सदुपयोग गर्यो, सदुपयोग।
रिलिज गर्यो।
त्यसरी समाज निर्माणमा जोसुकै पनि मान्छे, दुई हात खुट्टा भएको मान्छे, काम गर्न सक्ने मान्छे काम लाग्छ।
उपयुक्त समयमा काम लाग्छ।
त्यो भएको कारणले गर्दाखेरि अब प्रदेश नम्बर 1 मा पनि कतिपय जेलमा त्यस्तो मान्छेहरू होलान्, त्यो मान्छेहरूलाई सर्टेन सेक्युरिटी दिएर पुरा काममा लगाउने श्रम शिविर। म पनि पछि कतै पछि त्यस्तो सत्तामा गएँ भने त्यस्तो सेक्सन अफ सोसाइटीलाई चाहिँ मैले बडो उपयोग गर्छु। काम गर्ने हो, किन त्यतिकै बस्ने, उहाँहरूले मुढा मात्रै बनाउने होइन नि, उहाँहरूको बल शक्ति सृजना धेरै कुराहरू हुन्छ होइन। त्यो भएको कारणले त्यसरी पनि गर्न सकियो। र प्रत्येक शनिबार जुन उहाँले अब कल्चर चलाउनु भएको छ त्यो राम्रो। कुनै पनि मान्छे गएर चर्चमा प्रार्थना मात्रै गर्नुभन्दा, प्रभु येशूलाई मात्रै चाहिँ नमस्कार गर्नुभन्दा, सद्बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्नुभन्दा काम गर्यो भने प्रभु येशू खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। राम श्रीकृष्ण जति पनि 33 कोटी देउता छन् त्यो खुसी हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मेरो पनि प्रत्येक शनिबार, कुनै पनि शनिबार खाली हुँदैन, मैले त्यो गरेकै हुन्छु, कुनै न कुनै खालको श्रम गरेकै हुन्छु। त्यो देखिने होस्, बौद्धिक श्रम होस्, शारीरिक श्रम होस्, जस्तो श्रम होस्, म त्यो गर्छु नै होइन। त्यो भएको कारणले गर्दाखेरि हरेक मान्छेले श्रमको सम्मान गर्नुपर्छ, श्रमलाई पूजा गर्नुपर्छ। श्रमलाई पूजा गर्यो भने कुनै पनि देउता प्रकृति सबैलाई पूजा गरेको हो। अब त्यो बोट बिरुवा रोप्नु पनि एउटा श्रम गर्नु हो र हरेक कुराहरू त्यो बोट बिरुवालाई जगाउनु पनि एउटा श्रम हो, त्यसलाई गर्नु पनि होइन, त्यसलाई बुद्धिमत्तापूर्वक जोगाउनु पनि होइन, गाईबस्तुलाई खानु नदिनु, नाश गर्नु नदिनु भयो भने किन त्यो हामीलाई चाहिँ प्रत्यक्ष रूपमा हामीलाई काठ आउँछ, अप्रत्यक्ष रूपमा हामीलाई अक्सिजन आउँछ। अक्सिजन भएन भने मान्छेको, र यो मात्रै एउटा त्यस्तो ग्रह हो होइन, ब्रह्माण्डमा युनिभर्समा भएको ग्रहहरूमा पृथ्वीमा मात्रै चाहिँ जीव प्राणी छ, मान्छे छ भन्ने कुरा छ होइन अहिलेसम्म होइन।
जहाँ अहिलेसम्म।
भोलिको दिन के होला र त्यो पृथ्वी जस्तै एउटा भेटियो केप्लर 22 भन्ने पनि छ होइन। त्यो चाहिँ अब रिजल्ट आउनु समय लाग्छ विज्ञानको खोजमा। त्यो भएको कारणले गर्दाखेरि श्रम गर्ने, राम्रो काम गर्ने, सबै गर्ने एकदम ठिक छ। हर्क साम्पाङ होइन को काम ठिक छ। म उहाँलाई जहिले पनि आदर गर्छु र म आफै पनि उहाँलाई आदर गर्नु मैले कसरी गर्छु, नमस्कार गरेर मात्र होइन, काम गरेर। म मेरो वरिपरि मेरो बाथरुमदेखि लिएर वासरुमदेखि लिएर घर आँगन सबै कुराहरू सफा राख्ने, चिटिक्क आफ्नो काम गर्ने होइन, त्यहाँ देउताको बास हुन्छ भन्ने कुरा सबै त्यो गरेपछि हो। किनभने त्यो मेरो स्वास्थ्यको लागि र पब्लिक हेल्थको लागि महत्त्वपूर्ण कुरा हो। र जो हर्क साम्पाङले प्लास्टिक टिप्दै हुनुहुन्छ त्यो त मैले उहिलेदेखि नै गर्थेँ त। म त नेसनल जियोग्राफीको एक्सप्लोरर पनि हो, मैले त अब गरेकै हुन्छु त। मेरो गाउँ जाँदा पनि, बाटोघाटो हिँड्दा पनि, यहाँ स्कुल कलेजमा पनि मैले फोहोर कहीँ देखेको कि टिपेर त्यसलाई व्यवस्थापन गरिहाल्छु त। त्यो भएको कारणले गर्दाखेरि यो कुराहरू महत्त्वपूर्ण छ। हर्क साम्पाङले त्यता मात्रै ध्यान दिने हो।
अरू त्यो बकमफुसे कुरामा अल्झिनु भएन, होइन? त्यसै गरेर अब डाक्टर सन्दुक रुइत, महावीर पुन, होइन, अनि कुलमान घिसिङ र अरू घिसिङ, लाल रापच्चा, होइन, अनि तपाईँ सबै हामीले काम गर्दै जाने हो।
कुलमान
तपाईँको आफ्नो धर्म यसरी भिडियो बनाएर हिँड्नुभएको छ, हरेक कुरा छ, बनाउँदै रहने हो, गरिरहने हो, होइन? नयाँ नयाँ टेक्निक लगाउने, प्रविधि ल्याउने, सहज बनाउने, मान्छेलाई सुसूचित गर्ने आफ्नो आफ्नो धर्म हुन्छ, त्यो गर्दै जाने हो, होइन? अनि अब खसारेनको त उनीहरूको त तलबै खाएर अरूको खुट्टा तान्ने हो नि त। यिनीहरूले कहाँ के काम गरेको छ देखाउँ त ल, कहाँ उनीहरूले चाहिँ सफा गरेको छ, काम गरेको छ, बिरुवा रोपेको छ, उनीहरू त शोषण मात्रै गर्ने हो त।
त्यस्तो हो र भने
हाम्रो मन्त्री किराँतीले नै अनि संस्कृति मन्त्रालयमा हुँदाखेरि मन्त्रालय आफै सफा गरिरहनु भएको थियो नि।
होइन, तलब खाएरै खुट्टा तान्ने काम उनीहरूको।
हो त उनीहरूको त हो तलब खाएरै उनीहरूलाई तलब दिएको नै त्यही हो नि त। उनीहरूको त तलबै खाएर खुट्टा तान्ने हो नि त। कार्यालयको ठुलो ठुलो हाकिम हेर्नुहोस् त के गर्छ उनीहरूले, खसारे हाकिमहरूले खालि अरूलाई शोषण मात्रै गर्ने हो। मुख्य सचिव, प्रमुख सचिवको जति सहसचिव, सचिव भन्छ, एउटा टाइपिङ गर्न, नेपाली भाषाको टाइपिङ गर्न आउँदैन उनीहरूलाई। गफ चाहिँ लगाउँछ उनीहरूले, है नेपाली भाषा मात्रै हुनुपर्छ भनेर गफ लगाउँछ। उनीहरूलाई एक लाइन राम्रो शुद्ध नेपाली व्याकरण आउँदैन।
राष्ट्रपतिको कार्यालयबाट कन्डोलेन्स लेख्ने बेलामा काङ्ग्रेचुलेसन लेखेर छैन।
राष्ट्रपतिको लागि एउटा शब्द होइन आउँदैन। त्यो भएको कारणले गर्दाखेरि उनीहरूले कसरी खाएको छ भने त घाम जति छर्लङ्ग छ नि, हामीले त्यो कुरा चाहिँ बुझ्न सक्ने, त्यसलाई विश्लेषण गर्न सक्ने क्षमता विकास गर्दै जानु पर्यो र भइरहेको छ।
तर यस्तो तपाईँले यस्तो कुरा गर्दाखेरि डाक्टर साहब फेरि लामो होला होइन, छोटोमा तपाईँले यस्तो कुरा गर्दाखेरि फेरि जातिवादी साम्प्रदायिक मिलेर बसेको समाज भर्काउने तपाईँहरू जस्तो डलर खाएर विदेशीको षड्यन्त्र गरेर भन्ने कुरा आइहाल्छ क्या डाक्टर साहब फेरि।
आशावादी छौँ। हजुर, छोटो। हजुर, म त मेरै परिश्रमले खाएको छु, मलाई कसैको हरियो डलर पनि छैन, केही पनि छैन, आफूले गर्ने हो।
होइन, जातिवादी साम्प्रदायिक भनेर आइहाल्छ, ठोकिहाल्छ त।
अब यस्तो नि देखेको कुरा, घामलाई घाम नभनेर जुन भन्ने हो, खसारेलाई खसारे भन्दा ऊ त संविधानमा लेखेको त किन लेखेको 2072 को संविधानमा कटाउ त्यो, अनि हामी नभनौँला।
Should be remove.
किन आदिवासी भनेर छुट्टाएको त नछुट्टाउ भइगयो नि त, होइन? घामलाई घामै भन्ने हो नि त, यो बिजुली बत्तीलाई बिजुली बत्ती भन्ने हो, मोबाइललाई मोबाइल भन्ने हो त, मोबाइललाई बन्दुक भन्ने नभन्ने नि त। त्यो भएको कारणले गर्दा सेतो सेतै हो, कालो कालै हो, बाहुन बाहुन हो, इन्डिजिनियस पिपुल इन्डिजिनियस पिपुल हो त। त्यसमा मैले के बिराएँ, के को जातिवादी छ त्यसमा? सहभागी गराउ न त, सबै समान हो भने देऊ न त, ल प्रधानमन्त्री देऊ त, राष्ट्रपति देऊ त, बनाऊ त ल, खै बना। एउटा ठेसक्क त्यो जे भन्यो त्यही मान्ने, त्वम शरणम गच्छामि भन्नेलाई मन्त्री बनाएर हुन्छ, ल मलाई राष्ट्रपति बनाऊ त, मलाई प्रधानमन्त्री बनाऊ त, म कसरी देश चलाउँछु? त्यो हो नि त कुरा। के को छ ओपन रूपमा नि, के जातिवादी, सबै ओपन रूपमा छ त। कालो कालै हो, हप्सीलाई हप्सी नै भन्छ, गोरालाई गोरा नै भन्छ त, खैरे नै भन्छ त, त्यसमा के छ? मान्छे त हो त नि, घाम त हो त नि, कतिखेर बादल लाग्या हुन्छ, कतिखेर के हुन्छ, घाम घामै हो, जुन जुनै हो, जुन राति आउँछ घाम दिउँसो आउँछ त,